बालेन्द्र शाहको घरमा तोडफोड गर्ने असली खलनायक को हो त? यसको पुरा जानकारी। विभिन्न जिल्लामा चुनावी अभियान गरेर फर्केका बालेन्द्र शाह बालेन झापा पुगे। आज झापा पुगेका बालेन शाहले भोलिदेखि प्रचार प्रसार सुरुवात गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भोलिदेखि राजनीतिमा सक्रिय हुँदै। सभापति लामिछाने विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबीच एकीकरण। स्याङजाङमा माग अनुसार निर्वाचन प्रहरी पाइएन, अन्य जिल्लाबाट ल्याउँदा पनि अपुग। केपी ओली पछि प्रचण्ड पनि डराउँदै जालझेल गरेर जेलेक्सीहरू तयार पारिँदैछ। झापामा कसलाई मत दिने भनेर सोध्न नपाइने, सोधेमा कारबाही हुने। काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा कडा रूपमा अगाडि जाँदै कस्तो होला त काठमाडौँ 1 को निर्वाचन? रोचक बन्दै सुनसरी 2 मा चुनावी माहौल, को को हुन् त मुख्य प्रतिस्पर्धी? गोसाइकुण्ड शिवरात्रिको तयारीमा जुट्न थाले भक्तजन। मंगलबारबाट सक्रिय हुँदै रवि पहिलो चरणमा चिताउन जाने। जेनजी आन्दोलनमा कारागारबाट भागेका दुईजना कैदी पक्राउ। राज संस्था पुनर्स्थापना नभएसम्म निर्वाचन हुन दिँदैन भन्ने दुर्गा परसाई सहित यी व्यक्तिहरू पक्राउ परे। दुर्गा परसाईको आन्दोलनमा भयो प्रहरीसँग घम्साघम्सी। सबै नेताहरू डराउन थाले रासपासँग, भन्छन् रासपालाई शक्ति राष्ट्रहरूले उपभोग गरिरहेका छन् पूर्व सञ्चार मन्त्री गुरुङ। सुदूरपश्चिम र कर्णाली पछि पुनः झापातिरै लागे बालेन्द्र शाह। देश विकासको नेतृत्व लिन काङ्ग्रेस तयार छ महामन्त्री पौडेल। महावीर पुन तपाईँको गाउँ गाउँमा भोट दिन मन लागे दिनुस्, नलागे नदिनुस्। जुम्लामा बढ्यो चुनावी सरगर्मी, कसले मार्ला त बाजी? ज्ञानेन्द्र शाहीको कस्तो छ अवस्था? चुनाव लड्न जाने मन्त्रीहरूको गल्ती छैन, दोष मलाई लगाउनुस्, प्रधानमन्त्री सुशीला कार्कीको जिकिर। ओली दाहाल मिल्ने चर्चाबीच रामकुमारी झाँक्रीको यस्तो भनाई। बालेनलाई सोध्यो निर्वाचन आयोगले दोस्रो पटक स्पष्टीकरण। र सादा पोसाकमा प्रहरीले बालेनको लागि भोट मागेपछि निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। बालेन र शाह आज झापा पुगे। आयोगले बालेन शाहलाई स्पष्टीकरण सोधेपछि के भन्छन् त मतदाता, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापातिर लागेका छन्। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशबाट फर्किएका बालेन पुनः आफ्नै निर्वाचन क्षेत्र झापा 5 का लागि लागेका छन्। बालेन टिमका एक सदस्यका अनुसार बालेन केही बेर अघि मात्रै स्थल मार्ग मार्फत झापाका लागि हिँडिसकेका छन्। सुदूरपश्चिम र कर्णाली भ्रमण सकाएर फेरि झापामा हिँडिसक्नु भएको छ। ती सदस्यले भने बालेनसँगै आछाम पुगेका चलचित्र पत्रकार दिनेश सिटोला बिमारी परेपछि बालेन कर्णालीका केही जिल्लाको भ्रमण सकाएर माघ 17 गते शनिबार काठमाडौँ फर्किएका थिए। बालेन्द्र शाह काठमाडौँ फर्किएपछि 2 दिनपछि फेरि बालेन शाह झापा फर्किएको जनाइएको छ। झापामा भोलिदेखि बालेन्द्र शाहले विभिन्न कार्यक्रममा सहभागी हुने र भोट माग्ने कार्यक्रम रहेको जनाइएको छ। त्यस्तै चितवन प्रदर्शनका लागि पुगेका दुर्गा परसाई नेतृत्वको समूह र प्रहरीबीच तनाव उत्पन्न भएको छ र प्रदर्शनको क्रममा सडकमै सभा गर्न खोजिएपछि प्रहरीले हस्तक्षेप गर्दा 3 जनालाई नियन्त्रणमा लिएको जनाइएको छ। बस पार्कबाट सुरु भएको र्याली 24 कोटीसम्म पुगेर फर्किने क्रममा सडक अवरुद्ध गर्दै सभा गर्न खोजिएको थियो। प्रहरीले आवागमन प्रभावित हुने भन्दै रोक्न खोज्दा दुवै पक्षबीच केही बेर घम्साघम्सी समेत भएको थियो। प्रहरीको हस्तक्षेपपछि दुर्गा परसाई तितरबितर भएको छ। घटनामा कसैलाई पनि चोटपटक नलागेको र अवस्था अहिले सामान्य रहेको प्रहरीले जनाएको छ। प्रदर्शनको क्रममा सार्वजनिक सडक अवरुद्ध गर्न खोजिएपछि स्थिति तनावग्रस्त बनेको भए पनि कुनै अप्रिय घटना भने नभएको बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री पदबाट बिदा भएर निर्वाचनमा होमिएका आफ्ना मन्त्रीमण्डलका मन्त्रीबारे स्पष्टीकरण दिएकी छन्। सोमबार राष्ट्रिय सभामा उनले सांसदहरूले उठाएको प्रश्नको जवाब दिइन्। मन्त्री परिषदबाट कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ता पदबाट राजीनामा दिएर चुनावमा होमिएका छन्। कार्कीका अनुसार उनीहरूले मन्त्री बन्नु अघि नै राजनीतिमा लाग्ने बताएको जानकारी दिँदै सोही अनुसार आफूले बिदा गरेको पठाएको बताएका छन्। उनले भने, नजानेहरू बसे हामीलाई थाहा छ, यसलाई स्ट्रेट छ भन्ने थाहा हुँदाहुँदै जेनजीको प्रेसरमा उनीहरू आएका हुन्। आए गए उनीहरू अहिले सम्पर्क छैन, उनीहरूले मात्रै चिया खाएर काम गरेका छन्। राजीनामा दिएर गएका मन्त्रीहरूलाई दोष नलगाउन पनि प्रधानमन्त्री कार्कीले आग्रह गरिन्। उनले थप प्रश्न पार्दै भनिन्, खासमा दोष लगाउने हो भने मलाई लगाउनुहोस्, उनीहरूलाई नलगाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैका लागि पनि भनेको थिएँ। जुन दिन तपाईँहरू जाने हो त्यो दिन बिदाई गर्छु, तपाईँहरू जानुस् भनेको पनि हो। मलाई लाग्दैन कि उनीहरूले बेइमानी गरे भन्नु बेकार छ। राजनीतिक राजीनामा दिएकाहरूलाई त्यति बेला मन्त्री बनाउन जेनजीहरूले ठुलो प्रेसर रहेको दावी गर्दै कार्कीले थपिन्, उनीहरूको आफ्नो जीवन हो, उनीहरूको उमेर छ, उनीहरूको आफ्नो संस्कार छ। त्यसकारणले मैले आज खुलाएँ कि मैले नै वचन दिएँ, जेनजीको प्रेसर थियो, ल्याउनै पर्ने उनीहरूलाई प्रेसर थियो, हामी चाहेको बेला निस्केर जान्छौँ भने आजसम्म उनीहरूले कुनै सम्पर्क मन्त्री परिषदसँग छैन, उनले बताएका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा पुगेका छन्। चुनावी प्रचार प्रसारका लागि सोमबार बालेन्द्र सहितको टोली झापा गएको उनका सल्लाहकार कुमार बेनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा पुगेका छन्। चुनावी प्रचार प्रसारका लागि सोमबार बालेन्द्र सहितको टोली झापा गएको उनका सल्लाहकार कुमार बेनले बताए। 6 माघमा झापा 5मा मनोनयन दर्ता गराएपछि केही दिन दमकमा बसेका उनले मतदातासँग भेट गरेका थिए। त्यसपछि पूर्वी पहाडी जिल्लाहरूमा घुमेका थिए। काठमाडौँ फर्किएर उनी सुदूरपश्चिमका जिल्लाहरूमा समेत गएका थिए। अब केही दिन उनी दमकमै कार्यकर्ता भेटघाट गरेर बस्ने उनको सचिवालयले जनाएको छ। बालेन्द्र देश दौडामा रहेको बेला झापा 5मा उनकी पत्नी सबिना काफलेले समेत मतदातासँग भेट गरेकी थिइन्। त्यस्तै जनकपुरमा सँगसँगै कार्यक्रम गरेपछि बालेन्द्र शाह आफ्नो चुनावी अभियानमा लाग्दा बालेन्द्र शाह चुनावी अभियानमा गइरहँदा रवि लामिछाने हराएका जस्ता देखिएका थिए, तर उनको खुट्टामा चोट लागेर इन्फेक्सन भएपछि उपचाररत रहेका थिए। भोलिबाट उनले चितवनबाट चुनावी सभाको उद्घोष गर्ने भएका छन्। उनले भोलि चितवन पुगेर चुनावको बारेमा कार्यक्रम र रणनीति बनाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार सोभिता गौतमले मुलुकमा राजनीतिक स्थिरता र विकासका लागि आफ्नो पार्टीलाई एकल बहुमत दिन मतदातासँग आग्रह गरेकी छन्। सोमबार चितवनमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै गौतमले ससाना दल मिलेर बन्ने गठबन्धन सरकारले देशलाई निकास दिन नसक्ने बताइन्। गौतमले जेनजी आन्दोलनमा स्कुल र कलेजको पोसाकमा रहेको विद्यार्थीमाथि राज्यले दमन गरेको स्मरण गर्ने उनले भनिन्, आन्दोलनमा हाम्रा कलिला भाइ बहिनीलाई गोली लाग्यो, त्यो बर्बर दमनपछि युवाहरूले अब यो नेतृत्व हामीलाई चाहिँदैन भनेर आवाज उठाएका हुन्। उनले पुराना दल र तिनका नेताहरूले देशको अवस्था सुधार गर्न नसकेको र युवा पुस्तालाई विदेशिन बाध्य पारेको आरोप लगाएकी छन्। नेत्री गौतमले नेपालको संसदीय इतिहासमा कसैले पनि जनताको मुद्दालाई प्राथमिकतामा नराखेको जिकिर गरेकी छन्। गठबन्धनको सरकार बन्छ, 9 महिना वा 1 वर्षमा प्रधानमन्त्री फेरिने खेल सुरु हुन्छ उनले भनिन्। बनेको प्रधानमन्त्रीलाई हटाएर अर्को को बन्ने भन्ने हतारमा नेताहरू व्यस्त भएर कुर्सी जोगाउनमै समय बिताए। उनले यसपटक मत बाँड्ने गल्ती नगर्न मतदातालाई आग्रह गरेका छन्। दुई चार भोट यसलाई, दुई चार भोट उसलाई भन्नुभयो भने फेरि पनि देश अस्थिरतामै फस्छ उनले थपिन्। कानुन बनाउन र त्यसलाई कार्यान्वयन गर्न राजसभालाई एकल बहुमत चाहिन्छ। गौतमले पार्टीका वरिष्ठ बालेन्द्र शाहको कामको खुलेर प्रशंसा गर्ने। एउटा मेयरले अधिकार प्रयोग गर्दा कति विकास गर्न सक्छन् भन्ने कुरा बालेनले प्रमाणित गरेको भन्दै उनले अब संघीय सरकारको नेतृत्व गरेर रवि लामिछाने देशको मुहार फेर्ने दावी गरेका छन्। काठमाडौँबाट बालेनजीले प्रमाणित गरिदिनु भएको छ, अब रवि लामिछाने सिंहदरबारबाट प्रमाणित गर्नुहुनेछ उनले भनिन्। यसपटक हामीले मधेसको छोरो बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ। आफू अन्य नेता जस्तो आश्वासन बाँड्न मात्र नआएको भन्दै गौतमले आफूलाई जनताले छोरीको रूपमा प्रस्तुत गरेका छन्। उनले भनिन्, कतिले मलाई छोरी जस्तो लाग्छ, कतिलाई नातिनी वा दिदीबहिनी जस्तो लाग्ला। म सामान्य परिवारकी छोरी हुँ। मेरो घरको आँगन तपाईँहरूको गुनासो सुन्न सधैँ खुला रहनेछ। उनले महँगी, बेरोजगारी र किसानहरूको समस्या संसदमा जस्ताको तस्तै गुन्जायमानका लागि आफूलाई घन्टी चिन्हमा मतदान गरी विजय गराउन अपिल गरेकी छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विघटित प्रतिनिधि सभा पुनर्स्थापना नहुने दावी गरेका छन्। झापा 2 स्थित वीरतामोडमा पार्टीको भेलालाई सम्बोधन गर्दै फागुन 21मा निर्वाचन हुने भन्दै त्यसमा लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। उनले भने कुनै अलमलमा पर्नु हुँदैन, संसद पुनर्स्थापना हुँदैन, फागुन 21मै निर्वाचन हुन्छ। सर्वोच्च अदालतको मुद्दा छ, सामान्य मुद्दा हेर्दा नै समय लाग्छ। अब 32 दिन समय बाँकी छ। छलफल बहस गर्नको लागि अदालतसँग पर्याप्त समय छैन। हामीले यसो अनुमान लगाउँदा यो फैसला फागुनको 24-25 तिर आउँछ, जे आउँछ हामीले स्वीकार्नुपर्छ। त्यसैले फागुन 21मा चुनाव हुन्छ, कसैले आशंका नगरौँ, अदालतले जे फैसला गर्छ त्यो मान्नु छँदैछ उनले बताएका छन्। उनले पार्टीमा केही समय द्वन्द्व भए पनि विशेष महाधिवेशनपछि पार्टी एकताबद्ध भएर चुनावमा होमिएको जिकिर गरेका छन्। उनले विशेष महाधिवेशनले सभापति गगन थापालाई सर्वसम्मत चयन गरेको बताएका छन्। उनले भने हामी अहिले चुनावमा केन्द्रित बनौँ, कुनै विवादमा नलागौँ, कसैसँग जाँगर चलेको छ भनेर फागुन 21 गते 5 बजेपछि थाल्दा पनि भइहाल्छ। 21 गते थाकिएको छ, चुनावमा खटिएर भन्ने लाग्छ भने फागुन 22 गते बिहान 7 बजेदेखि छलफल बहस गर्नु, जे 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 गर्नु छ गरौँला, तर फागुन 21 सम्म यो कुरामा जाँदैनौँ, एक ढेक्का रहन्छौँ उनले बताएका छन्। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी चुनावी मैदानमा उत्रिसकेको बताएका छन्। सिमरा विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एकीकरण भएको जानकारी दिएका छन्। अध्यक्ष घिसिङका अनुसार एकीकरणपछि राष्ट्रिय परिवर्तन पार्टीका केही समानुपातिक उम्मेद्वारलाई उज्यालो नेपाल पार्टीका समानुपातिक सूचीमा समावेश गरिएको छ। दुवै पार्टीका समानुपातिक उम्मेद्वार राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्ह बाँसुरी अन्तर्गत रहेकाले समानुपातिक तर्फ बाँसुरी चिन्ह प्रयोग गरिएको उनले स्पष्ट पारेका छन्। उनले प्रत्यक्षतर्फ भने उज्यालो नेपाल पार्टीकै चुनाव चिन्ह चिम रहेको जानकारी दिए। अध्यक्ष घिसिङले मतदातालाई समानुपातिक बाँसुरी चिन्हमा र प्रत्यक्षतर्फ चिम चिन्हमा मतदान गर्न आग्रह गरेका छन्। उनले भने, हामीले चुनावी मैदानमा आएका छौँ, जसले हामीले राष्ट्रिय परिवर्तन पार्टीसँग एकीकरण गरेका छौँ। अहिले उहाँहरूको समानुपातिक उम्मेद्वारलाई हाम्रो समानुपातिक साथीहरूलाई केही रिलिफ्स गरिएको छ। राष्ट्रिय परिवर्तन पार्टीको चिन्ह बाँसुरी चिन्ह हो र हाम्रो समानुपातिक उम्मेद्वार त्यसमा भएको हुनाले समानुपातिक बाँसुरी चिन्हमा मतदान गर्न आह्वान गर्छु। प्रत्यक्षको लागि चुनाव चिन्ह चिम नै हुन्छ। प्रत्यक्षमा चिम चिन्हमा मतदान गर्न आह्वान गर्दछु, उनले बताएका छन्। यस्तै देशमा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौल तातेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन एक महिना बाँकी रहेको बेला उम्मेद्वार र मतदाताले कसले जित्ला भन्नेको उथलता मात्रै होइन, भोट तान्ने कार्य पनि भइरहेको छ। उम्मेद्वार र उनीहरूको सहयोगी मतदातालाई आकर्षित गर्न माहौल बनाउन लागि परेको देखिएको छ। चुनावी सभा गोष्ठी जस्ता चुनावी कार्यक्रम गर्न अहिले आचार संहिताले दिएको छैन, तर कुनै न कुनै तरिकाबाट सामाजिक सञ्जाल मार्फत मतदाताको ध्यान तान्ने, आफ्नो पक्षमा माहौल बनाउने जस्ता कार्य भइरहेका छन्। देशकै ध्यान खिचिरहेको क्षेत्र नम्बर झापा 5 को आसन्न निर्वाचनमा हटस्पट मानिएको यो क्षेत्रबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, रासपाका वरिष्ठ नेता बालेन शाह लगायतले उम्मेदवारी दिएका छन्। ओली र बालेन उनीहरूको पार्टीको प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार रहेका छन्। झापा 5मा को निर्वाचित हुन्छ या जिज्ञासा व्यापक छ। यसैलाई ख्यालमा राखेर सामाजिक सञ्जाल प्रयोगकर्ताले स्थानीयलाई प्रश्न गरेर भिडियो हाल्न थालेपछि स्थानीय प्रशासनले रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय झापाले आइतबार माघ 18 गते सार्वजनिक गरेको सूचना निकालेर फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा कुन पार्टी र कुन चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्दै प्रश्न नगर्न सचेत गराएको छ। निर्वाचन आचार संहिता अनुगमनको कार्यालयको जिम्मेवारी पाएको सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचार संहिता अनुगमन अधिकृत अञ्जन नेउपाने र सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेज प्रकाश राई परसाईले संयुक्त रूपमा सूचना जारी गरेर मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य नगर्न सचेत गराएका छन्। यसरी प्रश्न गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएको सूचनामा भनिएको छ। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालको प्रयोग गरी केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातासँग के कुन दल वा कुन उम्मेद्वारलाई चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भनेर गरी प्रश्न गरेको मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य गरिरहेको जानकारी प्राप्त भएकाले उक्त कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 द बमोजिम आचार संहिता उल्लङ्घनको कार्य भएको हुँदा सो सूचना जारी भए पश्चात कसैले कसैबाट यस्तो कार्य नगर्न आग्रह गरिएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पाँचौं पटक प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावी मैदानमा उत्रिएका छन्। 2051 सालको निर्वाचनमा साबिक दाङ क्षेत्र नम्बर 3बाट नेपाली काङ्ग्रेस स्थापित नेता दीपक गिरीलाई पराजित गरेर पोखरेलले संसदीय यात्रा सुरु गरेका थिए। त्यसयता 2079 सालको निर्वाचनसम्म आइपुग्दा 31 वर्षमा उनले एउटा पनि सङ्घीय निर्वाचन जित्न सकेनन्। 2056 सालको निर्वाचनमा काङ्ग्रेस नेता कृष्ण किशोर घिमिरेसँग पराजित भए। 2064को संविधान सभा चुनावमा नेकपा माओवादी जताततै दबदबा रहँदा पोखरेल समानुपातिक सांसद बने। 2070मा भएको संविधान सभा निर्वाचनमा उनी काङ्ग्रेस नेता बुद्धिराम भण्डारीसँग पराजित भए। 2074 सालमा तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको वाम गठबन्धनबाट पोखरेल लुम्बिनी प्रदेशसभामा निर्वाचित भए। उनी लुम्बिनी प्रदेशको करिब 42 महिना मुख्यमन्त्री बन्न सफल भए। 2073 सालमा राज्य पुनर्स्थापना पुनर्संरचनापछि बनेको दाङ 2बाट माओवादी नेता कृष्णबहादुर महरा विजय भए। 2079 सालमा काङ्ग्रेस माओवादी गठबन्धनकी उम्मेद्वार रेखा शर्मासँग 193 मतले पोखरेल पराजित भएका थिए। यसपटक पनि पोखरेल पराजित हुने सम्भावना प्रबल रहेको छ।